दाहालले प्रतिनिधि सभामा विश्वासको मत लिँदै नेपाली कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायतका दलले समर्थन गर्ने। उपराष्ट्रपति यादवले आज पद तथा गोपनीयताको शपथ। उपराष्ट्रपति यादवद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। चिनिया राष्ट्रपति सी रुसको पक्षमा उभिएको सन्देश दिन मस्को भ्रमणमा जाँदै पाइपलाइनबाट रुसी ग्यास र तेल आपूर्तिमा सहमति जुटाउने मुख्य एजेन्डा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग लिडर आर्सनल विजयी, क्रिस्टल प्यालेस 4-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म दिवा। अब समाचार विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले आज प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मत लिन लाग्नु भएको हो। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्ति दाहालले पुस 26 गते विश्वासको मत लिनुभएको थियो। त्यसबेला संसदमा उपस्थित 270 मध्ये 268 मत दाहालको पक्षमा खसेको थियो। तत्कालीन सत्ता गठबन्धनको नेकपा एमाले, राप्रपा सहित नेपाली कांग्रेस र एकीकृत समाजवादीले पनि दाहाललाई विश्वासको मत दिएका थिए। राष्ट्रपतिको निर्वाचन ताका सत्ता समीकरण फेरिएपछि एमाले र राप्रपाले सरकारमाथिको समर्थन फिर्ता लिएर बाहिरिएपछि प्रधानमन्त्री दाहालले पुनः विश्वासको मत लिन लाग्नु भएको हो। समर्थन गरेका दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। विश्वासको मतको लागि प्रधानमन्त्री दाहाललाई कम्तीमा 138 मत प्राप्त गर्नुपर्नेछ। दाहाललाई विश्वासको मत दिन समर्थन जनाएको नेपाली कांग्रेसको 87 सांसद, जनता समाजवादी पार्टीको 11 मत, राष्ट्रिय स्वतन्त्र पार्टीको 19, एकीकृत समाजवादीको 10, जनमत पार्टीको 6, लोसपाको 4, नागरिक उन्मुक्ति पार्टीको 4, राष्ट्रिय जनमोर्चाको 1 सहित स्वतन्त्र सांसद प्रभु शाह र अमरेश कुमार सिंहको पनि समर्थन रहनेछ। माओवादी केन्द्रको 32 सांसद छन्। यसरी हेर्दा 175 सांसदको समर्थन प्रधानमन्त्री दाहालले प्राप्त गर्ने सम्भावना छ। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिपक्षमा बस्ने घोषणा गरिसकेका छन्।
नवनिर्वाचित उपराष्ट्रपति रामसहाय प्रसाद यादवले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष यादवले राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा शपथ ग्रहण गर्नुभएको हो। यादव गत शुक्रबार उपराष्ट्रपति पदमा निर्वाचित हुनुभएको थियो। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, पूर्व राष्ट्रपति रामवरण यादव, निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव नेपाल र मन्त्रीपरिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायत सहभागी हुनुहुन्थ्यो।
नेपाल प्रहरीका 5 जना नायब महानिरीक्षक डीआईजी, अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा भएका छन्। आज बसेको मन्त्री परिषदको बैठकले डीआईजीहरू बसन्त कुँवर, टेकप्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्य एआईजीमा बढुवा गर्ने निर्णय गरेको हो। गृह सचिवको अध्यक्षतामा रहेको बढुवा सिफारिस समितिले पाँचौं जना डीआईजीलाई बढुवा सिफारिस गरेको थियो। सिफारिस भएका कुँवर मधेस प्रदेश, राई लुम्बिनी प्रदेश, थापा बागमती प्रदेश, गेवाली कोशी प्रदेश र बज्राचार्य प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत छन्। एआईजीहरू विश्वराज पोखरेल, मुकुन्द आचार्य, अरूण बेसी, रविन्द्र बहादुर धानुक र पूजा सिंहले अनिवार्य अवकाश पाएपछि उनीहरूको ठाउँमा बढुवा 5 डीआईजीको बढुवा गरिएको हो। थापा 2052 र अरू 4 जना 2051 सालमा निरीक्षकबाट प्रहरी सेवा प्रवेश गरेका हुन्। आगामी चैत 11 देखि हालका महानिरीक्षक धीरज प्रताप सिंहसहित 2049मा सेवा प्रवेश गरेका सबै अधिकारी 30 वर्ष सेवा अवधिका कारण अवकाशमा जान लागेका छन्। यद्यपि यही बीच सरकारले 30 वर्ष सेवा अवधि हटाएर अवकाशको लागि उमेर र पदावधि लगाउने गरी ऐन संशोधनको गृह कार्य समेत गरिरहेको छ। यदि ऐन संशोधन भए अवकाशमा जान लागेका अधिकारीहरूको अवधि थपिन्छ।
त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन अन्तर्गत हिजो भएको चुनावको मतपरिणाम आउने क्रम शुरू भएको छ। मतपरिणाम अनुसार किर्तिपुर स्थित त्रिवी केन्द्रीय क्याम्पसको सभापतिमा नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघका श्यामराज ओझा निर्वाचित भएका छन्। यस्तै थापाथली इन्जिनियरिङ क्याम्पसमा नेवी संघका विक्रम शाही, पुल्चोक इन्जिनियरिङ क्याम्पसका एमाले अखिलका विराज अर्याल, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानका नेवी संघका नवीन श्रेष्ठ विजयी भएका छन्। पाल्पा रामपुरको शहीद बहुमुखी क्याम्पसमा नेपाल विद्यार्थी संघ र अखिल क्रान्तिकारीको संयुक्त प्यानलबाट उम्मेद्वार बनेका ल्याकत अली सभापतिमा विजयी भए। जुम्ला बहुमुखी क्याम्पसको स्ववियु सभापतिमा नेविसंघका महेश हमाल विजयी भएका छन्। मतगणनामा बस्ने विद्यार्थीको परिचय पत्र नखुलेका कारण मोरङको महेन्द्र मोरङ बहुमुखी क्याम्पसमा सोभियो निर्वाचनको मतगणना हुन सकेको छैन। त्यस्तै खसेको भन्दा बढी मतपत्र पाइएपछि सर्लाहीको सुके पोखरी स्थित चतुर्भुजेश्वर जनता बहुमुखी क्याम्पसमा पनि पुनः मतगणना हुने भएको छ। त्यस्तै पाल्पाको त्रिभुवन बहुमुखी क्याम्पस, दार्चुलाको शंकरपुर क्याम्पस र ललित नाथ क्याम्पस, डोटीको डोटी बहुमुखी क्याम्पस, 8 बीस शिक्षा क्याम्पसमा मतदान स्थगित छ। त्रिवीका 212 क्याम्पसमा भएको निर्वाचनमा 60% विद्यार्थी सहभागी भए। काठमाडौँ उपत्यकाको त्रिचन्द्र क्याम्पस, नेपाल कमर्स क्याम्पस, पाटन बहुमुखी क्याम्पस, अमृत साइन्स, विश्वभाषा र कोटेश्वर बहुमुखी क्याम्पसमा भने विवादका कारण निर्वाचन हुन नसकेको निर्वाचन अनुगमन तथा समन्वय समितिका सदस्य सचिव पशुपति अधिकारीले बताउनुभयो। यसै गरी स्थगित भएका क्याम्पसमा आगामी आइतबारभित्र निर्वाचन सम्पन्न गर्न त्रिवीका उपकुलपति धर्मकान्त बास्कोटाले निर्देशन दिनुभएको छ।
सरकारले किसानलाई रासायनिक मलमा दिँदै आएको अनुदान घटाएको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 77 वटै जिल्लामा ज्ञापन पत्र बुझाउँदैछ। रासायनिक मलमा अनुदान कटौती र मूल्य वृद्धिको विरोधमा 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउन लागि राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय स्तरमा मलमा भएको मूल्य वृद्धि र विनिमय दरमा भएको वृद्धिले अनुदान उपलब्ध गराउन मलको लागत अत्याधिक बढेको जनाउँदै सरकारले किसानले पाउने अनुदान रकम घटाएको हो। बढ्दो खरिद लागतको कारण अर्बौं रुपैयाँ बजेट मलमै खर्चिनु परेको कारण सरकारले मलको समग्र अनुदान 11.8% घटाउने निर्णय गरेको थियो।
अस्ट्रेलियामा नेपालीहरूको संख्या बढेसँगै त्यहाँ आयोजना गरिएका महोत्सव र मेलालाई महत्वका साथ लिन थालिएको छ। 2 दिन अघि दक्षिण अस्ट्रेलियामा आयोजना गरिएको नेपाल महोत्सवमा भएको उपस्थितिले नेपालीहरू बीचको सद्भाव र एकतालाई प्रगाढ बनाउने सन्देश दिएको छ।
अस्ट्रेलियामा नेपालीले गर्ने महोत्सव तथा मेला कला, संस्कृति, पर्यटन प्रवर्धन गर्ने माध्यम मात्र नभई यसले राजनीतिक र सांस्कृतिक रूपमा समेत राम्रो प्रभाव छाड्न थालेको छ। यस वर्ष दक्षिण अस्ट्रेलियामा आयोजना गरिएको कार्यक्रममा विभिन्न राज्यका नेपालीहरूको सहभागिता थियो। सिडनीबाट रिपोर्टिङमा आएका पत्रकार प्रकाश हुमागाई यस्ता कार्यक्रमले नेपाली बीचमा समेत एकता कायम गर्न सहयोग पुर्याउने बताउँछन्।
सबै राज्यमा नेपालीहरूको संख्या बढ्दो छ। यो हाम्रो पहिचान र हाम्रो अस्तित्वलाई चाहिँ परिपूर्ति गर्नका लागि पनि यस्ता महोत्सवहरूको छुट्टै महत्त्व छ र यसले नेपालीहरू बीचको एउटा एकताको माध्यम बनाउँछ भनेदेखि यहाँको बहुसांस्कृतिक समुदायसँग एउटा सेतुको काम गर्ने काम पनि नेपाल महोत्सवले गर्छ। धेरै मुलुकका मान्छेहरूले पनि हाम्रो संस्कृतिलाई नजिकबाट निहालिरहेका छन् र यसले हाम्रो सांस्कृतिक पहिचानलाई अझ उचाइमा पुर्याउँछ। त्यसैले यसको महत्त्व अत्यन्तै छ।
यस वर्ष यस राज्यका प्रिमियर गभर्नरले औपचारिक रूपमा शुभकामना मात्र दिएनन् कि राज्य सरकारले $42,000 करिब 35 लाख त नगदै सहयोग गरेको थियो। बहुसांस्कृतिक मन्त्री त कार्यक्रममा उपस्थिति नै भएकी थिइन्। यहाँ स्थित बहुसांस्कृतिक कमिसनकी सदस्य मन्जु खड्का नेपालीले हरेक क्षेत्रमा आफ्नो प्रभाव दरिलो बनाउँदै गएको अनुभव सुनाउँछिन्।
एकदमै दरिलो उपस्थिति छ हाम्रो। राजनीतिक लेभलमा पनि हाम्रो जुन किसिमको हाम्रो जनसङ्ख्या बढिरहेको छ, त्यही हिसाबले उहाँहरूले इन्करेज गरिरहनु भएको छ कि राजनीति लेभलमा एउटा नीति नियम बनाउने लेभलहरूमा पनि नेपालीहरूको चाहिँ प्रतिनिधित्व हुनु जरुरी छ भन्ने हिसाबले हैन उहाँहरूले पनि इन्करेज गरिरहनु भएको छ र हामी पनि त्यो हिसाबमा चाहिँ अगाडि बढिरहेका छौँ।
महोत्सवमा नेपाली कला संस्कृति, गाना बजाना र खाना छुट्ने त कुरै भएन। झन्डै 3 महिनादेखिको तयारीको प्रमुख उद्देश्य नेपाललाई यहाँ चिनाउने र आफ्नो पहिचानलाई अझ प्रभावकारी बनाउने रहेको कार्यक्रम आयोजक एनआरएनए साउथ अस्ट्रेलियाका सचिव विनोद बानियाको भनाइ छ।
विदेशी भूमिमा हामी सबैजना नेपाली आए पनि यहाँ आफ्नो प्रभुत्व हामी छौँ है भनेर चिनाउन पक्कै नै जरुरी छ। पहिला सुरु हुने बेलामा हामी ल नेपालको याद आयो, नेपालको हतियार मेटाउँ भन्ने हिसाबले सुरु गर्थ्यौँ, तर अब चाहिँ यहाँको मल्टिकल्चरले पनि नेपालीहरू छन् भनेर धेरै नै महत्त्व दिन थालिसकेका छन्।
यहाँका विभिन्न राज्यमा आयोजना गरिने यस्ता पर्व महोत्सव महत्त्वपूर्ण त हुन्छन् नै, तर पछिल्लो समयमा यस्ता कार्यक्रमले यहाँ राजनीतिक रूपमा समेत प्रभाव पार्न थालेको चाहिँ सबै नेपालीको लागि गर्वको विषय बनेको छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमाथि हस्तक्षेप गरेको एक वर्षपछि चिनिया राष्ट्रपति सी जिनपिङले मस्को भ्रमण गर्ने योजना तय भएको छ। रुस भ्रमणका क्रममा राष्ट्रपति सीले रुसी समकक्षी भ्लादिमिर पुटिनसँग महत्वपूर्ण सहमति गर्ने बीबीसीले जनाएको छ। पश्चिमा मुलुकले रुसी तेलमाथि लगाएको प्रतिबन्धको बीच चीनले इन्धन आपूर्तिको योजना बनाएको छ। पाइपलाइन मार्फत ग्यास र तेल चीन पठाउने विषय पुटिन र सी बीचको भेटको महत्वपूर्ण बुँदा हुने बताइएको छ। चीनले रुसलाई हतियार दिने सम्बन्धमा समेत समझदारी हुने अमेरिकाले दावी गरे पनि बेजिङले त्यसको खण्डन गरेको छ। रुसले युक्रेनमाथि हस्तक्षेप गरे पनि चीन मस्कोकै पक्षमा अन्तर्राष्ट्रिय स्तरमा उभिरहेको छ। रुसलाई प्रत्यक्ष सहयोगको संकेत विश्व समुदायलाई दिन पनि चिनिया राष्ट्रपति मस्को जान लागेको पश्चिमा मुलुकहरूले विश्लेषण गरेका छन्। पुटिनले निर्माणको प्रयास गरिरहेको पश्चिमा मुलुक विरोधीको ब्लकको निम्ति चीन महत्वपूर्ण रणनीतिक साझेदार हुने देखिएको छ।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल शीर्ष स्थानमा कायमै रहेको छ। एमिरेट्स स्टेडियममा गैराती भएको खेलमा आर्सनलले क्रिस्टल प्यालेसलाई 4-1 गोल अन्तरले पराजित गर्यो। पहिलो हाफमा 2-0को अग्रता बनाएको आर्सनलका लागि ग्याब्रियल मार्टिनेलीले खेलको 28 मिनटमा सुरुवाती अग्रता दिलाए। त्यस्तै खेलको 43 मिनटमा बुकायो साकाले आर्सनलका लागि दोस्रो गोल थपे। खेलको 55 मिनटमा ग्रेनेटले तेस्रो गोल गर्दा खेलको 74 मिनटमा साकाले व्यक्तिगत दोस्रो गोल गरे। क्रिस्टल प्यालेसका लागि खेलको 63 मिनटमा जेफ्रे स्कल्सले एक गोल फर्काए। जितसँगै 28 खेल खेलेको लिग लिडर आर्सनल 69 अङ्कको तालिकामा शीर्ष स्थानमा छ। समान खेल खेलेको क्रिस्टल प्यालेस 27 अङ्कसहित 12औं स्थानमा रहेको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे हामी डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी असीम र म दिवा बिदा माग्छौँ। नमस्कार।